ओके, नमस्कार सबैजनामा। म तपाईहरुकै आइक्यू प्रशिक्षक लालबाबु महतो। सो आज म सेट 9 लिएर आएको छु। सो सेट 9 का केही क्वेसनहरू डिस्कस गरौँ, टिप्स एन्ड ट्रिक्सहरू सिकौँ। फर्स्ट क्वेसन हेरौँ त। फर्स्ट क्वेसन के रहेछ भने एकजना मानिसले टोकरीमा अन्डाहरू यसरी भर्छ कि प्रत्येक लगातार दिनमा थपिने अन्डाको सङ्ख्या टोकरीमा पहिला नै रहेको सङ्ख्यासँग बराबर हुन्छ। यसरी 24 दिनमा टोकरी पुरै भरिन्छ भने त्यसो भए कति दिनपछि टोकरी 1/4 भरिएको थियो? 24 दिनमा पुरै टोकरी भरिया छ भने कति दिनमा 1/4 अफ the टोकरी, टोकरीको टोटलको चाहिँ 4 भागको 1 भाग चाहिँ कहिले भरिया थियो? यहाँ भइरहेको के हो भने प्रत्येक दिन लगातार थपिने अन्डाको सङ्ख्या टोकरीमा पहिला नै रहेको सङ्ख्यासँग बराबर हुन्छ। भन्नुको मिनिङ पहिला सपोज यो टोकरी छ, सपोज यो टोकरीमा पहिला एउटा अन्डा थियो भने एउटा राख्नु पर्यो, फेरि अर्को दिन अब दुईटा भयो भने अर्को दुईटा थप्नु पर्यो। सो जति छ त्यसको ठ्याक्क त्यति नै सङ्ख्या थपिरहेछ। भन्नुको मिनिङ एक्चुअलमा के भन्न खोज्यो भने अन्डाको सङ्ख्या टोकरीमा डबल भइरहेछ। प्रत्येक दिन जति छ त्यति नै थपिनुको अर्थ चाहिँ के हुन्छ भने प्रत्येक के भइरहेछ भने अन्डा डबल भइरहेछ प्रत्येक दिन। भनेको 2 छ भने 4, चारवटा छ भने फेरि चारवटा थपेर 8वटा। सो यसरी डबल भइरहेछ भने 24 दिनमा पुरै यो टोकरी भरिया छ। यो टोकरी टोटल 24 दिनमा भरिया छ भने 1/4 चाहिँ कहिले भरिएको थियो? सो टोटल 24 दिनमा भरिन्छ भने यो टोकरी आधा कहिले भरिन्छ त? 24 दिनमा टोटल भनेको 23 दिनमा आधा भरिन्छ, किनभने एक दिन अगाडि चाहिँ आधा थियो अनि आधी थपेपछि के भयो भने फुल भयो। सो आधी कहिले भरिया थियो त? 23 डेजमा। त्यसो भए आधीको आधी 1/4 भनेको कति? 1/4 1/4 भनेको आधाको आधा। सो 23 दिनमा आधा थियो भने आधाको पनि आधा कहिले हुन्छ त? 22 दिनमा। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो त? डी, that is 22। Question number 2 हेरौँ त। एकजना मानिस पूर्वतर्फ 1 किलोमिटर हिँड्छ, त्यसपछि दक्षिणतर्फ फर्केर 5 किलोमिटर हिँड्छ, फेरि पूर्वतिर फर्केर 2 किलोमिटर हिँड्छ, त्यसपछि उत्तरतर्फ फर्केर 9 किलोमिटर हिँड्छ। अब ऊ आफ्नो सुरुवात बिन्दुबाट कति टाढा छ? क्वेसन हेरौँ त, डिस्टेन्स एन्ड डिरेक्सनको। अब जसरी जसरी मुभ भएको छ त्यसरी नै ड्रइङ गर्दै जाऊ। जस्तै यहाँ हेरौँ, एकजना मानिस के छ त? पूर्वतर्फ 1 किलोमिटर। सो मैले पूर्वतर्फ यसरी 1 किलोमिटर बनाएँ, 1 किलोमिटर सपोज यहाँबाट सुरु गऱ्यो भने 1 किलोमिटर, 1 किलोमिटर यति हिँड्यो। त्यसपछि के भएको छ भने त्यसपछि दक्षिणतिर फर्केर 5 किलोमिटर हिँड्छ। दक्षिणतिर भनेको तल, सो तल 5 किलोमिटर आयो, यति मैले 5 किलोमिटर माने। सो यहाँ आइपुग्यो 5 किलोमिटर। त्यसपछि के भएको छ भने फेरि पूर्वतिर फर्केर 2 किलोमिटर भनेको पूर्वतिर यसरी पूर्वतिर फर्क्यो, फेरि 2 किलोमिटर। सो यो 2 किलोमिटर मैले माने। सो यसरी 2 किलोमिटर। त्यसपछि के भएको छ भने फेरि उत्तरतर्फ फर्केर 9 किलोमिटर भनेको पूर्वतिर 2 गएर त्यसपछि 9 गएको छ कता त उत्तरतर्फ, भनेपछि माथि जानु पर्यो त सिधै माथि गयो म, यो माने 9 किलोमिटर टोटल। सो यहाँदेखि यहाँसम्म, अब यहाँदेखि यहाँसम्म त यो 5 छ भने यो पनि 5 5 नै हुने भयो। टोटल 9 छ भने यो चाहिँ कति हुने भयो त? 4। यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ 4 हुने भयो, किन यो 5 र 5, यो 2 छ भने अब यसलाई पनि जोडौँ त, यो पनि 2 हुनुपर्छ। 2 र 1 गरेर यो टोटल कति भयो त? 3, टोटल यो 3। त्यसो भए हामीलाई के सोध्दैछ भने ऊ सुरुवात बिन्दुबाट कति टाढा छ। सो उसले हिँड्न यहाँबाट सुरु गरेको थियो, फाइनली यहाँ छ। सो सर्टेस्ट डिस्टेन्स हामीले हेर्नुपर्ने हुन्छ। सो यो सर्टेस्ट डिस्टेन्स हेरौँ त यो रहेछ। सो यति कति भयो त? यो टोटल 3, यो माथिको 4। सो 3 र 4 को ट्रिप्लेट हामीले पढेका छौँ। 3 र 4 को ट्रिप्लेट कति हुन्छ त? 5। सो त्यसो भए यो डिस्टेन्स चाहिँ कति रहेछ भने 5 किलोमिटर रहेछ, जुन हामीसँग अप्सन कहाँ छ त? सीमा छ। यो क्युब एन्ड डाइसबाट हेरौँ त, एमएनओ यो जुन बक्स दिएछ तिनवटा फेस, योबाट दिएको मध्ये कुन चाहिँ यो ओपन डाइस बन्छ? अब यहाँ हामीले गर्ने भनेको त्यही अपोजिट फेसवाला कन्सेप्ट भनेको अपोजिट फेस कहिले पनि एट अ टाइम देखिँदैन। सो एमएनओ यहाँ फेसमा छ भने यो एमएनओ एकअर्काको अपोजिट फेस हुँदैन। अब यहाँ हेरौँ त, जस्तै अब 1 2 3 4 फिगरबाट हेरौँ त कुन कुनमा अपोजिट फेस देखाएको छ। जस्तै यसरी राखेको छ भने यम र ओ यसरी 2 नम्बर फिगर नम्बर 2 हेरौँ त, फिगर नम्बर 2 मा यम र ओ यसरी राखेको छ भने एकअर्काको अपोजिट फेस एउटा ग्याप गरेर भने यो देखिरहेछ, यहाँ देखाएको छ भने योबाट चाहिँ यो माथि भएको क्युब चाहिँ बन्दैन, बक्स बन्दैन। त्यस्तै 2मा पनि त्यही छ, यम र ओ के देखाएको छ भने एम र ओ एकअर्काको अपोजिट फेस छ, तर यहाँ बक्समा चाहिँ एम र ओ देखिरहेछ, भनेपछि 3बाट पनि पोसिबल छैन त्यो बक्स। त्यस्तै 4को लागि हेरौँ त एन र यम अपोजिट फेस हुन्छ। यसरी एउटा ग्याप गरेर भर्टिकल या हरिजेन्टल छ भने एउटा हामीले के गर्छौँ भने ग्याप गरेर अपोजिट फेस। सो एन र यम एकअर्काको अपोजिट फेस छ, तर यहाँ बक्समा हेर्ने हो भने एन र यम देखाएको छ भने 4बाट पनि त्यो पोसिबल बक्स छैन। भनेपछि कुनबाट बाँकी के रह्यो त फिगर नम्बर 1। सो यम एन ओ कुनै पनि अपोजिट फेस यसरी राखेको छैन। यमवालाको फेस यो हुन्छ, ओवालाको फेस यो हुन्छ, एनवालाको अपोजिट फेस यो अर्को ब्ल्याङ्क हुन्छ। सो कुनै पनि अपोजिट फेस यहाँबाट देखिएको, यहाँ फिगर नम्बर 1बाट बनेको अपोजिट फेसहरू यो बक्समा देखिएको छैन। त्यही भएर करेक्ट एन्सर चाहिँ यसको लागि के हुने भयो भने फिगर नम्बर 1 हुने भयो। फाइन्ड the odd one, यहाँ चाहिँ अड वान पत्ता लगाउनु पर्ने, कुन चाहिँ फरक छ एबिसिडी मध्ये कुन चाहिँ फरक लजिकले बनिरहेछ। जस्तै एमा हेरौँ त 7968, बीमा 9876, त्यस्तै 8697 अनि डीमा 6875। ल यहाँ हेरौँ त अब यहाँ एमा हेर्ने हो भने नम्बरहरू के के छ त 6789, 6789 छ। त्यस्तै बीमा पनि हेर्ने हो भने 6789 भनेको 6789 को अगाडि पछाडि भएर आइरहेछ, सो नम्बरहरू छ। सीमा पनि 6789 नै छ, तर डीमा हेर्ने हो भने 5678 रहेछ। डीमा चाहिँ 5678, बाँकी सबैमा नम्बरहरू के छ भने 6789। भनेपछि फरक चाहिँ कुन देखियो त डी, किनभने यसमा फरक 5 आइदियो, अरू सबैमा 6789 थियो, यहाँ चाहिँ 5678 आइदियो, त्यही भएर डी चाहिँ अरूभन्दा फरक छ। यदि मङ्गलबार महिनाको चौथो दिन परेको छ भने 24 गतेबाट 3 दिनपछि कुन बार पर्नेछ? मङ्गलबार महिनाको चौथो दिन चाहिँ के रहेछ भने 4 गते, महिनाको 4 गते चाहिँ के रहेछ भने ट्युसडे रहेछ, मङ्गलबार रहेछ, ट्युसडे रहेछ भने 24 गतेबाट 3 दिनपछि, 24 गतेबाट 3 दिनपछि भनेको 24मा 3 जोडौँ भनेको 27 गते चाहिँ कुन बार पर्छ भन्दैछ। 24 गते 4 गते यदि ट्युसडे छ भने 27 गते 4 गते ट्युसडे छ भने 27 गते चाहिँ कुन बार पर्छ भन्दैछ। सो 4 गते यदि ट्युसडे हो भने अरू कुन कुन बार अब ट्युसडे पर्छ त? 4मा 7 जोड्दै जाउँ, सबैमा 7 जोड्दै, 7 जोड्दा 11, सो 11 गते पनि ट्युसडे, 11मा 7 जोडौँ कति आउँछ 18, सो 18 पनि के हुन्छ भने ट्युसडे, 18मा 7 जोड्दाखेरि कति आउँछ 25, सो 25 गते पनि के हुन्छ भने ट्युसडे नै हुन्छ। त्यसपछि हामीलाई चाहिएको 27 गते, 27 गते कुन बार हो? सो 25 गते ट्युसडे भनेको 26 गते वेनसडे अनि 27 गते के चाहिँ थर्सडे, that is बिहिबार, जुन हामीसँग कहाँ छ त अप्सन सीमा छ, थर्सडे हुन्छ, बिहिबार हुन्छ। अर्को क्वेसन हेरौँ, 10 साथीहरूको समूहको औसत उमेर 15 वर्ष हो। एउटा नयाँ साथी उनीहरूको समूहमा सामेल हुन्छ र औसत उमेर बढेर 17 वर्ष पुग्छ। त्यसो भए नयाँ साथीको उमेर चाहिँ कति होला? क्वेसनले के भन्यो भने सुरुको 10जना, सुरुमा 10जना साथीहरूको समूह थियो, उनीहरूको औसत उमेर 15 वर्ष थियो। एकजना नयाँ साथी थपियो भनेको 11जना भयो, अनि औसत उमेर कति भइदियो भने 15बाट 17 भइदियो सबैको। त्यसो भए त्यो नयाँ थपिने साथीको उमेर चाहिँ कति होला? सो 10जना साथीहरूको औसत उमेर 15 छ भने 10जना साथीहरूको उमेरको योगफल निकाल्ने हो भने कति हुन्छ? 10जना साथीहरूको सम अफ एज चाहिँ कति हुन्छ भने 10जनाको 10 इन्टु 15 भनेको कति 150। सो 150 वर्ष 10जनाको 15 वर्षको औसतले गर्दा 150 वर्ष आउँछ सम। त्यसो भए एकजना मान्छे थपिया छ, कतिजना भएको छ? 11जना। औसत पनि कति भयो? 15बाट 17 भएको छ। त्यसो भए 11 इन्टु 17 गरौँ त 11 त आएको 170, अनि 17 इन्टु फेरि 17 इन्टु 1 भनेको कति आउने भयो त 187। त्यसो भए 10जना साथीको सम अफ एज चाहिँ 150, 11जना साथीको चाहिँ त्यो मान्छे एकजना नयाँ साथी थपेर चाहिँ कति 187। त्यसो भए कतिको फरक रहेछ त 37 को। त्यसो भए जुन नयाँ साथी थपिया छ उसको उमेर चाहिँ कति रहेछ भने 37 वर्ष, जुन हामीसँग अप्सन सीमा छ। अर्को क्वेसनहरू, यदि पेन्सिललाई अब यो सिम्बलहरूले कोड गरेको छ भने क्लिपको कोड के हुन्छ? अब यहाँ हेर्नु भने यो डाइरेक्ट कोडिङको क्वेसन, यहाँ पेन्सिलको कोडहरू सिम्बलहरू दिइरहेछ। त्यस्तै यहाँ क्लिप भनेको कहाँ त CLIP भनेको यसमै पेन्सिलमै भएको लेटरहरूबाट क्लिप वर्ड बनाएको छ। सो त्यसको चाहिँ हामीले कोड निकाल्नु पर्ने। सो यहाँ हेरौँ त पेन्सिलको के छ? पेन्सिलको इक्वल्स टु, पेन्सिलको इक्वल्स टु, ई को के हुन्छ एट the rate, ई को एट the rate, N को के छ यो सेमिकलन, सेमिकलन, त्यस्तै सी को वाट हुन्छ। त्यसपछि आई भनेको के त प्लस, अनि यलको यो बाँकी सिम्बल। सो यस्तो कोडिङ छ भने हामीलाई चाहिएको क्लिप। सो सीको के रहेछ भने, सीको के रहेछ, वाट रहेछ भनेपछि वाटबाट सुरु हुनु पर्यो। त्यसपछि यल, यल भनेको यो लास्टको बाँकीको सबै भनेको यो सिम्बल पनि, त्यसपछि यो ब्राकेटभित्र स्टार पनि। सो यो सबै यलको हो। सो यलको कोड यो। त्यसपछि I, I भनेको के हो भने प्लस छ, प्लस हुनु पर्यो। त्यसपछि पी छ भने पी भनेको सुरुको इक्वल्स टु हुनु पर्यो। अब यो हेरौँ त, यो सिम्बलहरू कुनमा छ त? अप्सन सीमा छ। त्यही भएर यसको लागि करेक्ट एन्सर चाहिँ के हुने भयो? Option C. र यो फिगर म्याट्रिक्स हेरौँ त। सो यो फिगर म्याट्रिक्समा के छ भने सर्कल, त्यो भित्र ट्रायङ्गल वा रो वाइज हेर्दैछौँ हामी। सो रो वाइज हेरौँ त, सर्कल त्यो भित्र ट्रायङ्गल, फेरि यो ट्रायङ्गल सेकेन्डमा जाँदाखेरि ठुलो भएको छ, भित्रको ट्रायङ्गल ठुलो भएको छ, त्यहाँ नयाँ सिम्बल अर्को के आयो त? स्क्वायर आयो। अनि यो फेरि यहाँबाट यहाँ भित्र जुन रेक्टेङ्गल आएको थियो वा स्क्वायर भित्र जुन स्क्वायर आएको थियो त्यो स्क्वायर ठुलो भएको छ, अनि सुरुको सर्कल फेरि सानो भएर बिचमा आएको छ सेन्टरमा। सो यहाँ रिपिटेसन रहेछ, रिपिटेसन अफ फिगरहरू रहेछ, त्यही ट्रायङ्गल स्क्वायर अनि सर्कलको रिपिटेसन रहेछ। र सबैमा के छ भने यहाँ हेर्ने हो भने फर्स्ट रोमा एउटा स्याडेड, फुली स्याडेड, एउटा लाइनले स्याडेड, एउटा पुरै ब्ल्याङ्क, त्यस्तो भइरहेछ भने अब हेरौँ त सेकेन्ड रोमा, सेकेन्ड रोमा पनि त्यही छ, ट्रायङ्गल भित्रको स्क्वायर फेरि बाहिर आएर ठुलो भएर आयो, त्यहाँ सर्कल आयो, सर्कलबाट फेरि ठुलो भएर आयो, अनि सुरुमा भएको ट्रायङ्गल आयो, अनि यो फुली स्याडेड सर्कल, त्यसपछि यो लाइन स्याडेड अनि ब्ल्याङ्क ट्रायङ्गल। त्यसो भए थर्ड रोमा पनि त्यही फलो हुनुपर्छ, जस्तै स्क्वायर छ, स्क्वायरभित्र सर्कल छ स्याडेड गरेको, त्यो सर्कल ठुलो भएर आयो अनि नयाँ के आयो त? ट्रायङ्गल आयो लाइन स्याडेड। अब के आउनुपर्छ? यो ट्रायङ्गलभित्र छ भने अब ट्रायङ्गल ठुलो भएर आउँछ, ट्रायङ्गल ठुलो भएर आउँछ, त्यो भित्र के आउनु पर्यो त? यो रेक्टेङ्गल आउनु पर्यो। अब फुली स्याडेड सर्कल आइसकेको छ, लाइन स्याडेड आइसकेको छ भने अब के आउनुपर्छ त? ब्ल्याङ्कवाला स्क्वायर आउनुपर्छ। ब्ल्याङ्कवाला स्क्वायर भएको कुन छ त हामीसँग अब अप्सनमा हेरौँ त, that is 4 रहेछ। सो यसको लागि करेक्ट एन्सर चाहिँ के रहेछ भने फिगर नम्बर 4। अब यो हेरौँ त, if the order of the following letters are changed a meaningful word is formed, choose the correct option based on the word formed. यो लेटरहरूलाई रिएरेन्ज गर्ने हो भने एउटा वर्ड बन्छ। सो त्यो वर्ड अनुसारको अब करेक्ट अर्डर चाहिँ के हुन्छ, एबिसिडीमा भएको करेक्ट अर्डर चाहिँ के हुन्छ? सो यो लेटरहरूबाट बन्ने भनेको के हो, कुन वर्ड बन्छ त? ल हेरौँ त, बी छ, ए छ, सी, आर, एन, एच छ भने यहाँबाट के बन्छ भने ब्रान्च, BRANCH branch बन्छ, ब्रान्च बन्छ। सो ब्रान्च वर्ड यसरी राख्ने हो भने सुरुमा के आयो त? 6 नम्बरको, त्यसपछि आर भनेको कति त? 3, त्यसपछि ए भनेको कति त? 5, त्यस्तै एन भनेको 2, सी भनेको 4, त्यस्तै एच भनेको 1। सो 6 3 5 2 4 1 हुनुपर्छ, जुन हामीसँग कहाँ छ भने अप्सन डीमा छ। ल यहाँ हेरौँ त, यो वाटको ठाउँमा पत्ता लगाउनु पर्ने, यो ट्रायङ्गलमा भएको अप्पर पोर्सनमा भएको वाटको ठाउँमा चाहिँ के आउँछ, के नम्बर आउँछ। सो यहाँ लजिक के रहेछ भने जस्तै 3 को स्क्वायर कति हुन्छ, तलको 3, यो 3 को स्क्वायर कति हुन्छ 9, 4 को स्क्वायर कति हुन्छ 16, त्यही 9 1 6 माथि रहेछ भनेको 3 को स्क्वायर 9, 4 को स्क्वायर 16। त्यस्तै सेकेन्डमा हेरौँ त, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9। अब सेम त्यही लजिक छ भने 1 को स्क्वायर कति हुन्छ, 1 को स्क्वायर 1, त्यसपछि 5 को स्क्वायर 25। सो 1 2 5 आउनुपर्छ वाटको ठाउँमा। सो 1 2 5 हामीसँग कहाँ छ भने अप्सन एमा छ। ल यो हेरौँ त, यो सिरिज अब भर्बल सिरिज के भइरहेछ भने वाइबाट डब्लु, डब्लुबाट टी, टीबाट पी, पीबाट के, केबाट ई अनि एक्स अनि दुईटा वाट निकाल्नु पर्ने। त्यसो भए के भएको छ, यसलाई पोजिसन भ्यालु हेरौँ, कतिको सब्ट्र्याक्सन वा एडिसन भइरहेछ थाहा हुन्छ। जस्तै वाइ भनेको कति 25, त्यस्तै डब्लु भनेको 23, टी भनेको 20, पी भनेको 16, त्यस्तै के भनेको 11, ई भनेको 5, एक्स भनेको कति हुन्छ 24, अनि दुईटा वाट हामीले निकाल्नु पर्ने। सो 25बाट 23 कति भएको छ -2, त्यस्तै 23बाट 20 भनेको के भइरहेछ भने -3, त्यस्तै 20बाट 16 भनेको कति भइरहेछ भने -4, 16बाट 11 भनेको आउनु भनेको -5 हो, 11बाट 5 भनेको -6। सो 5बाट अब 24, 5बाट 24 भनेको यहाँ पहिला 26 जोड्नु पर्यो। सो 26 5 31 भयो, 31बाट अब 7 घटायो भने 24 आउँछ। त्यसो भए प्याटर्न के रहेछ भने -2, -3, -4, -5, -6, -7, त्यसो भए नेक्स्ट के आउनुपर्छ -8, अनि अर्को नेक्स्ट चाहिँ के हुनुपर्छ -9।
सो 24बाट 8 घटाउने भने कति आउँछ? 16 आउँछ। 16बाट 9 घटाउने हो भने 7 आउँछ। सो 16 पोजिसनमा कुन अल्फाबेट आउँछ त? पी आउँछ। त्यस्तै 7 पोजिसनमा कुन आउँछ भने जी आउँछ। सो नेक्स्टको दुईवटा वार्डको ठाउँमा के आउँछ त? पी र जी, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ। र क्वेसन नम्बर 12 हेरौँ त, ए र बीले टी दिनमा कुनै काम गर्न सक्छ भनेको ए र बी मिलेर कुनै काम एउटा टी दिनमा, टी डेजमा चाहिँ गर्न सक्छ। यदि ए एक्लैले टी प्लस 16 डेज, बी एक्लैले टी प्लस 4 डेजमा काम गर्न सक्छ भने टीको मान पत्ता लगाउनुहोस्, टीको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने। दुवैजना मिलेर गऱ्यो भने टी डेजमा सकिरहेछ, एले एक्लै गर्यो भने टी प्लस 16 डेज लाग्छ, त्यस्तै बी एक्लै गर्यो भने टी प्लस 4 डेज लाग्छ भने टीको भ्यालु चाहिँ कति रहेछ भन्दैछ। सो यसको लागि टी निकाल्ने फर्मुला छ हामीसँग सिम्पल, एकदमै सजिलो। के गर्ने भने टी इक्वल्स टु एबी भनेको टीसँग जो ए को ठाउँमा कति राख्ने, बी को ठाउँमा कति राख्ने भनेपछि टीसँग के जोडिएर आएको छ। जस्तै टीसँग के जोडिएर आएको त ए को ठाउँमा एले एक्लै टी प्लस 16 डेजमा भनेको 16 आएको छ भने ए को ठाउँमा 16 राख्ने। त्यस्तै बी को हेरौँ त टी प्लस के आएछ? 4 आएछ भने 4 गर्ने। सो यो के हुने भयो त? 16 4 जा भनेको 64, यो भनेको अन्डर रुट निकाल्दाखेरि 8 आउँछ। भनेको टीको भ्यालु कति रहेछ भने 8 रहेछ, जुन हामीसँग अप्सन सीमा छ। ल यो क्वेसनहरू त एनालोजीको कोर्ट जस्टिस, कोर्ट जस्टिस, त्यसो भए स्कुलबाट के आउँछ? कोर्टबाट के प्रोभाइड हुन्छ? कोर्टमा के काम हुन्छ? जस्टिसको काम हुन्छ। भनेको कोर्टले चाहिँ जस्टिस प्रोभाइड गर्छ भने स्कुलले के प्रोभाइड गर्छ भने यहाँ टिचर, स्टुडेन्ट, इग्नोरेन्स भन्दा एजुकेसन प्रोभाइड गर्छ। सो कोर्टको जस्टिस भए जस्तै स्कुलको के हुन्छ भने एजुकेसन, किनभने कोर्टले जस्टिस प्रोभाइड गर्छ, स्कुलले चाहिँ के गर्छ भने एजुकेसन इम्पार्ट गर्छ, प्रोभाइड गर्छ। त्यसो भए बेस्ट एन्सर, करेक्ट एन्सर चाहिँ के हुने भयो? That is option D, education. Question number 14 हेरौँ त यो अब स्टेटमेन्ट कन्क्लुजनबाट all film stars are playback singers. Statement हेर्दैछौँ हामी, all film stars are playback singer, all film directors are film star. अनि कन्क्लुजन के भन्दैछ भने all film directors are playback singers, some film stars are film directors. So यसको अब स्टेटमेन्ट र यो कन्क्लुजनको क्वेसन गर्दाखेरि हामी के गर्दै आएको भेन डायग्रामबाट। सो पहिला स्टेटमेन्टबाट भेन डायग्राम बनाउने। सो के के भन्दैछ भने अलसँग एट्याच भएको जहिले भित्र अनि अर्को बाहिर भनेको all film stars are playback singers भनेको अल एट्याच भएको भित्र जानु पर्यो। सो एउटा सर्कल बनाएँ, यो मैले फिल्म स्टार एफएस लेखेँ, फिल्म स्टार्स, अनि यो चाहिँ अलसँग एट्याच छ त्यही भएर यो भित्र, यसको बाहिर चाहिँ के जानु पर्यो भने प्लेब्याक सिङ्गर्स, पिएस लेखेँ, playback singers. So playback singer सबै फिल्म स्टार के भित्र पर्ने भयो भने प्लेब्याक सिङ्गरभित्र। त्यस्तै अर्को स्टेटमेन्ट के भन्दैछ भने all film directors are film stars भनेको सबै फिल्म डिरेक्टर्स के हो भने फिल्म स्टार हो। त्यसो भए फिल्म स्टारभित्र चाहिँ के पर्नु पर्यो भने फिल्म डिरेक्टर्स, एफडी लेखे, फिल्म डिरेक्टर्स चाहिँ के हुनु पर्यो? फिल्म स्टारभित्र पर्नु पर्यो। सो यो भयो हाम्रो स्टेटमेन्ट अनुसारको भेन डायग्राम। अब यहाँबाट कन्क्लुजन निकालौँ, हेरौँ त के के कुन कुन कन्क्लुजन राइट छ हेरौँ त। फर्स्ट हेरौँ, all film directors are playback singers भनेको सबै फिल्म डिरेक्टर्स के भित्र पर्छ? प्लेब्याक सिङ्गरभित्र पर्छ, परिरहेछ। यो सानो सर्कल यो सबभन्दा बाहिरको सर्कल भित्र छ, त्यही भएर कन्क्लुजन 1 चाहिँ के रहेछ भने ट्रु रहेछ। त्यस्तै कन्क्लुजन 2 हेरौँ त, some film stars are film directors, some film stars are film directors भनेको सम फिल्म स्टार्स, यो सबै फिल्म स्टार्स त फिल्म डिरेक्टर होइन, तर सर्टेन पोर्सन चाहिँ छ, किनभने सबै फिल्म डिरेक्टर चाहिँ फिल्म स्टार हो, तर सबै फिल्म स्टार चाहिँ फिल्म डिरेक्टर होइन भनेको certain portion of film stars चाहिँ फिल्म डिरेक्टर चाहिँ हो। भनेपछि स्टेटमेन्ट 2 पनि ठिक रहेछ, दुइटै ठिक छ भने हाम्रो एन्सर चाहिँ के हुने भयो? Option D, that is if both conclusion first and second follow भनेको दुइटै ट्रु रहेछ। क्वेसन नम्बर 15 हेरौँ, मिना र सुहानाको उमेर क्रमशः 7:3 को अनुपातमा छ। 6 वर्षपछि उनीहरूको उमेरको अनुपात 5:3 हुनेछ। त्यसो भए उनीहरूको उमेरमा कतिको फरक छ? अहिले प्रेजेन्टमा चाहिँ उनीहरूको उमेरमा कति फरक छ, कतिको फरक छ? सो अहिले प्रेजेन्टमा रेसियो कति? 7/3, 7:3। 6 वर्षपछि प्लस 6 गरे, 6 वर्षपछि चाहिँ कति रहेछ भने 5/3, 5:3 रहेछ, 3 रहेछ, 5:3 रहेछ 6 वर्षपछि। अब यहाँ हामीले गर्दै आएको जस्तै डिफ्रेन्स हेर्ने, पहिला न्युमिनेटर र डेनोमिनेटरको कतिको डिफ्रेन्स? 4को, यहाँ डिफ्रेन्स 2को।
त्यसो भए पहिला डिफ्रेन्स इक्वल पार्ने, डिफ्रेन्स इक्वल गर्न यहाँ के गर्नु पर्यो? दुईले मल्टिप्लाई। सो यहाँ दुईले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? माथि 10, तल चाहिँ 6। यति गरेपछि के हुन्छ भने अब यहाँ पनि 4को डिफ्रेन्स, 10 र 6को डिफ्रेन्स पनि 4, भनेको डिफ्रेन्स अब न्युमिनेटर र डेनोमिनेटरको डिफ्रेन्स चाहिँ बराबर भयो। त्यसो भए अब न्युमिनेटरबाट जाँदा पनि हुन्छ, डेनोमिनेटरबाट जाँदा पनि हुन्छ। सो 3बाट 6 रेसियोमा 3बाट 6 भनेको कतिको चेन्ज हो? कतिको चेन्ज छ? 3को चेन्ज छ, प्लस 3 भएको छ, प्लस 3 भएको छ। 3 भनेको प्रेजेन्टमा चाहिँ के थियो? 7:3 भनेको 3 थियो, अनि 6 वर्षपछि चाहिँ 6 भएको छ, भनेको 3को चेन्ज भइरहेछ। तर एक्चुअलमा यो 6 वर्षपछि एक्चुअलमा रेसियोमा 3ले चेन्ज, एक्चुअलमा 6को चेन्ज, रेसियोमा 3को एक्चुअलमा 6को भनेपछि यो रेसियोलाई पनि एक्चुअलसँग बराबर गर्न अब के गर्नु पर्यो? 2ले मल्टिप्लाई। सो यहाँ 2 भनेको बाँकी सबै रेसियोमा अब 2ले। सो यहाँ 2ले गर्दा हुन्छ, यहाँ 2ले गर्दा हुन्छ, यहाँ पनि 2ले गर्दा हुन्छ, यहाँ पनि 2ले। सो हामीलाई प्रेजेन्टमा चाहिँ उमेरको फरक कति छ भन्दैछ। त्यसो भए हेरौँ, प्रेजेन्टमा रेसियोमा फरक कति? 7 र 3 छ, 7 र 3को फरक कति? 4। अनि 2ले हामीले मल्टिप्लाई गर्दैछौँ भने यसलाई पनि 2ले मल्टिप्लाई गरौँ। सो 4 इन्टु 2 भनेको 8, जुन हामीसँग अप्सन बीमा छ। वा एज निकालेर पनि गर्न सकिन्छ। 7 इन्टु 2 भनेको 14 अनि 3 दुनी 6 हो, भनेको एकजना 14 वर्षको छ, अर्को 6 वर्षको छ भने उमेरको डिफ्रेन्स चाहिँ कति हुने भयो त? 8 हुने भयो। सो एन्सर चाहिँ के हुने भयो? बी। सो यो डट सिचुएसनको हेरौँ त, डट सिचुएसनमा अब पहिलो डट कहाँ छ त? पहिलो डट के के को कमन पोर्सनमा छ त? स्क्वायर र ट्रायङ्गल, स्क्वायर र ट्रायङ्गल 1मा छैन किनभने सर्कल पनि आइदियो यहाँनिर। सो 1मा पोसिबल भएन, स्क्वायर र ट्रायङ्गलको कमन पोर्सन हुनु पर्यो भनेको यहाँ छ, यसमा चाहिँ छ, 2मा छ। त्यस्तै अर्को डट हेरौँ त, सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गल यहाँ छ, भनेको 2ले दुइटै डटको पोजिसन सेटिस्फाई गर्यो भनेपछि एन्सर चाहिँ के हुने भयो? Figure number 2। Find the number of triangles in the given figure. अब यसमा ट्रायङ्गल काउन्ट गर्नुपर्ने। सो यहाँ चाहिँ हामी के गर्छौँ भने एउटा ट्रायङ्गल बन्नलाई के हुन्छ, कन्सेप्ट सिकौँ अलिकति। ट्रायङ्गल बन्नलाई के हुन्छ भने भर्टेक्स र बेस हुनुपर्छ। यो भर्टेक्स, यो भर्टेक्स, यो बेस भयो भने एउटा ट्रायङ्गल बन्छ। सो त्यही कन्सेप्ट हामी यहाँ भर्टेक्स काउन्ट गर्छौँ। अब प्रत्येक बेसबाट भर्टेक्स काउन्ट गर्छौँ। सो सबभन्दा पहिला यो तलको बेसबाट काउन्ट गरौँ। यो बेसमा कुन कुन भर्टेक्सले ट्रायङ्गल बनाउँदैछ, जस्तै हेर्ने हो भने यो भर्टेक्सले के त यो सानो ट्रायङ्गल, त्यस्तै यो भर्टेक्सले यो सानो ट्रायङ्गल, त्यस्तै यो भर्टेक्सले यो ठुलो ट्रायङ्गल, त्यसपछि यो भर्टेक्सले यो ठुलो ट्रायङ्गल, त्यसपछि यो बिचको भर्टेक्सले यो ठुलो ट्रायङ्गल। त्योभन्दा माथि जाउँ, यो भर्टेक्सले पनि एउटा ट्रायङ्गल बनाउने भयो, त्यस्तै यो भर्टेक्सले पनि अर्को यसरी ट्रायङ्गल बनाउँछ एउटा। सो त्यसो भए यहाँ चाहिँ कतिवटा पहिला यो बेसमा है, सबभन्दा तल बेसमा कुन कुन भर्टेक्सले कतिवटा ट्रायङ्गल बनायो त? 1 2 3 4 5 6 7वटा, भनेको फर्स्ट सबैभन्दा तल बेसमा चाहिँ 7वटा भर्टेक्सले ट्रायङ्गल बनाइरहेछ भने 7वटा ट्रायङ्गल छ। त्यसो भए सेकेन्डमा जाउँ, सेकेन्डमा काउन्ट गरौँ। यहाँबाट काउन्ट गर्ने हो भने मैले इरेज गरेँ यो सेकेन्ड, अब सेकेन्ड बेसबाट हेरौँ, यो बेसबाट चाहिँ कुन कुनले, सो उल्टो पनि बनिरहन्छ माथिबाट। पहिला माथिबाट हेरौँ, यो भर्टेक्सले बनायो, यो भर्टेक्सले बनायो, यो भर्टेक्सले बनायो, सो 3वटा, यो 4वटा, यो 5वटा। त्यस्तै तलबाट भने यो भर्टेक्सले पनि बनाइरहेछ यही बेसमा। सो यो ट्रायङ्गल तल फर्केको ट्रायङ्गल। सो यो कसरी कतिवटा भयो त यसरी 4 1 5 1 6वटा। सो यो बेसबाट 6वटा। त्यस्तै यो माथिको बेसबाट हेरौँ त, माथिको बेसबाट यो माथिको दुईटा, 1 र 2। त्यसपछि तल हेरौँ त, तल यो पनि बनाउने भयो 3, त्यसपछि यसले पनि बनाउने भयो 4, यसले पनि बनाउने भयो 5। सो यो भर्टेक्सबाट 5वटा। सो त्यसो भए कतिवटा सब भयो त सम ट्रायङ्गल? यो 5, यो 6 अनि 7। सो 7 6 13 5, टोटल कति हुने भयो त 18वटा। सो यहाँ चाहिँ नम्बर अफ त्रिभुज चाहिँ कतिवटा रहेछ वा नम्बर अफ ट्रायङ्गल्स कतिवटा रहेछ भने 18वटा, जुन हामीसँग अप्सन बीमा छ। ल यो प्याटर्न हेरौँ त, C dash B B B, त्यसपछि ड्यास ड्यास अनि ए, फेरि 4वटा बी आएको छ, फेरि ड्यास ए, दुईवटा बी, तिनवटा बी अनि त्यसपछि ड्यास छ। सो सी पनि आएको छ, ए पनि आएको छ, बी पनि आएको छ भने सी पछाडि that is be भन्दा अगाडि मैले ए थपेँ, सी ए, अनि 3वटा बी यहाँ छ, यहाँ 4वटा बी छ भने यहाँ चाहिँ अर्को पनि 4वटा होला बी। सो यो 4वटा बी गरेँ, सी ए अनि 4वटा बी। त्यसपछि फेरि त्यही प्याटर्न हेरौँ त, सी थपेँ मैले, सी ए अनि 4वटा बी, फेरि सी थपे, अनि एबिबी भनेको लास्टमा बी। भनेको प्याटर्न के रहेछ भने सिए अनि चारवटा बी, त्यही रिपिट भइरहेछ, सिए चारवटा बी। सो के के थप्यो त हामीले? ए थप्यो, त्यसपछि बी थप्यो, त्यसपछि सी, फेरि सी अनि बी, एबिसी सिबी हुनु पर्यो। एबिसी सिबी भएको अप्सन बी छ, त्यही भएर करेक्ट एन्सर चाहिँ के हुने भयो? That is option B. अब यहाँ हेरौँ त, in the given figure which letter represent those actors who are also dancers, singers as well as violinist। भनेको सबै हुनु पर्यो, एक्टर्स हुनु पर्यो जुन चाहिँ डान्सर पनि, सिङ्गर पनि अनि भायोलिनिस्ट पनि हुनु पर्यो। भनेपछि सबै हुनु पर्यो, सबैको कमन पोर्सन हेर्नु पर्यो, किनभने यहाँ भएको त्यही हो, चारवटै छ। त्यो चारवटैको कमन भनेको के रहेछ भने यो क्यू पोर्सन रहेछ। क्यू सबैभन्दा कमनमा छ सबैको, त्यो चारवटैको कमनमा के छ? क्यू छ। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो? क्यू, जुन चाहिँ हामीसँग अप्सन बीमा छ। ल यहाँ हेरौँ त, यो फिगर सिरिज एबाट बी कसरी बढ्यो, बीबाट सी, सीबाट डी, डीबाट ई कसरी बढिरहेछ, ईबाट हामीले पत्ता लगाउनु पर्ने। सो यो टी सेप रोटेसन भइरहेछ, पहिला यो कर्नरमा थियो, त्यसपछि यो कर्नरमा आयो, फेरि यो कर्नरमा गएको छ, फेरि यो कर्नरमा गएको छ, अनि यो कर्नरमा आएको छ। भनेको प्रत्येक स्टेपमा एक स्टेपमा एउटा कर्नर मुभ भइरहेछ। भनेको अहिले यहाँ छ भने ई पछिको जुन आउने फिगरमा यतातिर फर्केर आउनुपर्छ टीको चुचो। सो यतातिर फर्केको वानमा पनि छैन, टूमा पनि छैन, थ्रीमा पनि छैन, भनेको बाँकी फोर या फाइभ। सो फोर होला या फाइभ होला। अरू सिम्बलको प्याटर्न हेरौँ त, यो एन यहाँ आयो, तल आयो, अनि यस हराएर गयो नयाँ सिम्बल, फेरि सी यहाँ आएको छ, पी तल आएको छ, त्यस्तै टी फेरि तल आएको छ, माथि चाहिँ नयाँ सिम्बल आइरहेछ, तल चाहिँ माथिको तल आइरहेछ अनि माथि चाहिँ नयाँ सिम्बल। भनेको अब भी नेक्स्ट फिगरमा, यी पछिको फिगरमा भी आउनुपर्छ तल, भी आएको कहाँ छ त? फोरमा मात्र छ, फाइभमा छैन। अनि नयाँ सिम्बल डाउनवर्ड एरो आएको छ, भनेपछि कुनमा रहेछ त, कुनले सेटिस्फाई गर्यो त? फिगर नम्बर फोरले। त्यही भएर यसको लागि एन्सर चाहिँ के हुने भयो? Correct answer figure number 4। Okay, thank you.